नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, म आज यहाँहरूलाई अत्यन्तै उपयोगी वास्तुशास्त्र के हो, वास्तुशास्त्र अनुसार कुनै पनि गृह निर्माण गर्दा होस् या कुनै पनि कार्यालयहरूमा बस्दा हो या व्यापार व्यवसाय गर्दा होस्, कुन स्थान बढी महत्त्वपूर्ण रहनेछ, कुन स्थान अशुद्धताको क्रममा रहनेछ, के वास्तुशास्त्र प्रयोग नगरिकन बसेको खण्डमा केही अप्ठ्यारा पक्षहरू आउँछन् या आउँदैनन्, यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, जसरी घाँस, बाँस र कपास, घाँस कति आवश्यकता छ, एकछिनको एकछिनमै भोक प्यास र तिर्खाले बढी सताउने र कतिपय अप्ठ्यारा अवस्था परिस्थितिहरूलाई दिने भएको कारणले गर्दाखेरि नै अत्यन्तै पीडादायक र कतिपय अप्ठ्यारा अवस्था परिस्थितिहरू पनि रहने गर्दछन्। र त्यो क्रम र त्यो परिस्थिति सँगसँगै दर्शकहरू, जसरी कपासको आवश्यकता रहन्छ, कपास त्यस्तो विषयवस्तु हो जसको कारणले गर्दा जाडो गर्मीलाई र अनि हाम्रा भनौँ न कुनै पनि अङ्गहरू छोप्नको लागि कपासको आवश्यकता रहने गर्दछ। र दर्शकवृन्द, बास बस प्लस तु शब्दबाट निर्मित वास्तु, जसलाई हामीले वासस्थानको परिकल्पना, कार्यालयको परिकल्पना, कुनै पनि भनौँ न बस्ने स्थान, खाने स्थान, हिँड्ने स्थान, कुनै पनि नवनिर्मित गर्ने स्थानहरूलाई वास्तुशास्त्रको मूलभूत सिद्धान्तको रूपमा मानिन्छ। तसर्थ दर्शकवृन्द, यी तीन अभिन्न अङ्गमध्येमा अझ बढी महत्त्वपूर्ण वास नै बढी ठुलो जस्तो महसुस लाग्छ। किनभने वास दर्शकवृन्द, एक रात, दुई रात, तीन रात लगातार रूपमा यदि तपाईँ आफ्नो निन्द्रा रहन यदि सकेन भने शारीरिक रूपबाट अत्यन्तै बढी पीडादायक रोगव्याधहरू निन्द्रा यदि रहेन भने निम्तिन सक्ने मानसिक अशान्ति, पीडा र मानवहरूमा विभिन्न रोगहरूले आक्रमण गर्ने अवस्थाहरू भने रहने गर्दछ। तसर्थ आदरणीय दर्शकहरू, हर हमेसा वस्तुको मिलान गर्नु नै वास्तुको एउटा परिकल्पना हो। वास्तु यति सानो मात्रै व्याख्या त होइन दर्शकवृन्द, विश्व परिप्रेक्ष्यमा सकारात्मक ऊर्जा शक्ति प्रदान गर्ने विषय नै वास्तुको मूलभूत सिद्धान्त हो। र त्यसमा पनि वास्तुका पञ्चतत्त्वमा आधारित पाँच विधा र पाँच विषयवस्तुहरू जुन जुन रहेका छन्, ती विषयवस्तु भनेका अझ बढी महत्त्वपूर्ण, अझ बढी सशक्तिकरण र अझ बढी सकारात्मक पक्ष र परिस्थितिहरूमा रहने गर्दछन्। जस्तै पञ्चतत्त्व, जहाँ तपाईँ हामीले पृथ्वी, जल, तेज, वायु, आकाशको क्रमलाई मान्ने गर्दछौँ। जहाँ जल, तेज, वायु र आकाशको क्रमको पक्ष परिस्थितिहरूलाई दर्शकहरू पाँच तत्त्वको रूपमा मानिन्छ। उक्त पञ्चतत्त्व सम्मिश्रणताको क्रम, उक्त पञ्चतत्त्व तत्त्व विधा र विषयवस्तुको क्रम, अनि त्यति मात्र नभएर पञ्चतत्त्व दर्शकवृन्द पाँच देवी देवताको क्रमको पक्षलाई पनि मानिन्छ। तपाईँ हामी यही पञ्चतत्त्वबाट आयौँ र यही पञ्चतत्त्वमै विलीन हुने गर्दछौँ। त्यो नै दर्शकवृन्द पञ्चतत्त्वको क्रमको पक्ष मानिन्छ। त्यो नै वास्तुशास्त्रको मूलभूत सिद्धान्त रहेको छ। यदि अग्निकोणमा आगोको कार्य नगर्नु, ईशान कोणमा जलतत्त्वको कार्य नगर्नु, वायव्य कोणमा वायुतत्त्व सम्बन्धीका कार्यहरू नगर्नु, नैऋत्य कोणमा नैऋत्य सम्बन्धीका जति पनि कार्य रहन्छन् त्यो नगर्नु, केन्द्रस्थान जसलाई हामीले ब्रह्मस्थान भन्ने गर्छौँ, ब्रह्मस्थानमा कुनै पनि त्यस्ता खालका कार्यहरू नगर्नु वास्तुशास्त्रलाई भने तपाईँ हामीले चुनौती दिएको विधा र विषयवस्तु मानिन्छ। तसर्थ आदरणीय दर्शकहरू, यो विधा र यो विषयवस्तुहरूलाई कता कता ग्रहको अवस्था, ग्रहको परिस्थितिहरूलाई मिलान गर्दै यदि तपाईँ हामीले यो विषयलाई चुनौती दियौँ भने त्यहाँबाट उठ्ने नराम्रो ऊर्जा शक्ति भने बिस्तारै बिस्तारै नराम्रो ऊर्जा शक्तिहरूमा परिणत गर्ने गर्छ। उक्त नराम्रो ऊर्जा शक्तिमा परिणत हुने भएको कारणले गर्दा मानव मात्रमा शारीरिक रूपलाई मात्र नभएर दर्शक भौतिक जगतलाई नै नराम्रो ऊर्जा शक्तिको रूपमा परिणत गर्ने गर्छ। तसर्थ यदि पूर्व उत्तर ईशान कोण जलतत्त्वको स्थान भएको हुनाले उक्त स्थानलाई जलतत्त्व छोड्नु नै वास्तुशास्त्रको ठुलो भूमिकाको रूपमा रहने गर्दछ। नम्बर 1। र नम्बर 2 दर्शकहरू, वास्तुशास्त्र अन्तर्गत पूर्व र दक्षिणको भाग जसलाई अग्निकोण भनेर भनिन्छ, उक्त अग्निकोण आगोको भागको रूपमा मानिन्छ। उक्त आगोको भागमा यदि दर्शकहरू आगोजन्य विधा र विषयवस्तु यदि गर्न सक्यौँ भने मात्रै वास्तुशास्त्रले सकारात्मक ऊर्जा शक्ति दिनेछ। यदि आगोजन्य विधा र विषयवस्तुलाई काम गर्न सकिएन यदि भने वास्तुअनुसार अत्यन्तै पीडा बन्ने, मानसिक शान्ति र पीडाहरू बन्ने र विशेष गरेर सन्तानलाई हानि नोक्सानी गर्ने गर्दछ। र आदरणीय दर्शकहरू, केन्द्रस्थान जसलाई ब्रह्मस्थानको रूपमा घरको मध्य भागलाई मानिन्छ, यदि त्यो मध्य भागमा केन्द्रस्थानमा खुल्ला नछोड्नाको कारणले गर्दा दर्शकहरू कतै घरमा पीडादायक घटित घटना र स्वास्थ्यहरूमा अडचनका पक्ष परिस्थितिहरू भने हर हमेसा बनि नै रहने परिस्थितिहरू रहन्छन्। त्यो भएको कारणले गर्दा तपाईँ हामीले यो विधा र यो विषयवस्तुहरूलाई बुझ्नुपर्छ दर्शक वृन्द, र बुझाउने अथक प्रयास पनि गर्नुपर्छ। यदि तपाईँ हामीले बुझ्ने र बुझाउने चरितार्थ यदि गर्न सकेनौँ भने कतै समयले तपाईँ हामीलाई कोल्टो फेर्नेछ। तसर्थ त्यो समयको कोल्टो फेराइको क्रमको पक्षमा आजीवनसम्म पीडादायक घटित घटनाहरू मात्रै तपाईँ हामीले बिहोरी राख्नुपर्ने अवस्थाहरू रहन्छ। यो घटित घटनाले तपाईँ हामीलाई हर हमेसा व्यवधान, समस्या र मुस्किलका पक्ष परिस्थितिहरू भने बनाइ नै रहने अवस्था परिस्थितिहरू रहन्छ। तसर्थ आदरणीय दर्शकहरू, यो विधा र यो विषयवस्तुहरूलाई तपाईँ हामीले बुझ्ने र अनि अरूलाई बुझाउने अथक प्रयास गऱ्यौँ भने पक्कै पनि वास्तुशास्त्र सम्मत शान्ति, समृद्धि, उन्नति, प्रगति, आँटेको कामहरूबाट भने राम्रो साथ र राम्रो सफलता र राम्रो पक्ष परिस्थितिहरू निर्माण भएर जानेछन्। तसर्थ त्यो निर्माण हुने क्रमको परिस्थितिहरूबाट हर हमेसा शान्ति र समृद्धि प्राप्त हुनेछ, सुख र उन्नति प्रगति प्राप्त हुनेछ, आर्थिक मजबुती र सबलीकरण प्राप्त हुनेछ। गर्न खोजेको काम र कमाइहरूबाट भने हर हमेसा साथ र सफलता प्राप्त हुनेछ। आउनुहोस् दर्शकहरू, जुन कि हामीले सकारात्मक र नकारात्मक कोणको बारेमा त व्याख्या गऱ्यौँ, त्यो क्रम सँगसँगै दर्शकवृन्द वास्तुशास्त्र अन्तर्गत उत्तरपट्टिको दिशालाई कुबेरको वासस्थानको रूपमा मानिने भएको हुनाले उत्तरतर्फ तपाईँ हामीले हरमेसा खुल्ला राख्नु नितान्त आवश्यकता रहन्छ। पूर्व दर्शकवृन्द विशेष गरेर ब्रह्मस्थान अर्थात् जसलाई हामीले पूर्वको भाग र अनि मध्य भागलाई ब्रह्मस्थान, पूर्वलाई इन्द्रादि दश दिक्पालको स्थानको रूपमा मानिने भएको हुनाले पूर्वीय दर्शनअनुसार सूर्यको आगमन सँगसँगै यदि पूर्वपट्टि दर्शक कतै कतै तपाईँ हामीले अप्ठ्यारा पक्ष र परिस्थितिहरूलाई केही निर्माण गऱ्यौँ, कतै वास्तुशास्त्र सम्मत अन्तर्गत केही नराम्रा ऊर्जा शक्तिहरूलाई लियौँ भने यो स्थान कतिपय अप्ठ्यारो विधा र विषयवस्तुहरूबाट रहन सक्नेछ, कतै अलि अडचनका पक्ष परिस्थितिहरू रहन सक्नेछन्। काम कमाई आँटेको चिताएको विषयवस्तुहरूबाट भने साथ सफलताहरूबाट बाधा र व्यवधानका पक्ष परिस्थितिहरू निर्माण हुनेछ। त्यो भएको कारणले गर्दा हरमेसा शान्ति, समृद्धि, उन्नति, प्रगतिका पक्ष परिस्थितिहरूलाई चिन्तन गर्दै, मनन गर्दै गर्नुपर्ने काम कमाई आँटेको चिताएका विषयवस्तुहरूमा साथ सफलता र समृद्धि प्राप्त गर्नको लागि, शान्ति प्राप्त गर्नको लागि, अमन चैन प्राप्त गर्नको लागि वास्तुशास्त्र मिलाउनु नितान्त आवश्यकताको विषयवस्तु रहन्छ दर्शकहरू। तसर्थ यो विधा र विषयवस्तुहरूमा मनन गर्दै यदि काम कमाई र उन्नतिहरूबाट सबलीकरणका साथ, शान्ति र समृद्धिका साथ उन्नति प्रगतिहरूका पक्ष र परिस्थितिहरूमा अगाडि यदि बढ्नु छ भने तपाईँ हामीले वास्तुलाई अवलम्बन गर्नै पर्ने हुन्छ दर्शक। आउनुहोस्, यदि तपाईँ हामीले कतै कुन कुन स्थानमा कुन कुन विधा र विषयवस्तुहरू राखेका छौँ या राख्दैछौँ या राख्नेवाला छौँ, तपाईँलाई यो कार्यक्रमले निकै सिकाउने कोसिस गर्नेछ दर्शकहरू। जहाँ सबभन्दा घरमुली अर्थात् कार्यालय प्रमुख या कुनै पनि व्यापार व्यवसायको स्थान या कुनै पनि प्रशासनिक कमान्डिङ स्थान भनेको दक्षिण र पश्चिमपट्टिको ठाउँलाई मानिन्छ दर्शकहरू, जसलाई हामीले नैऋत्य कोण जहाँ हनुमानको वासस्थानको रूपमा मानिन्छ। प्रत्येक शिवजीका मन्दिरमा हनुमानजी नैऋत्य कोणमा बसेर त्याग र तपस्या गरिराख्नु भएको हुन्छ। तसर्थ यो स्थान अत्यन्तै महत्त्वपूर्ण स्थान मानिन्छ, जसलाई नैऋत्य कोण भनेर भनिन्छ, जसलाई साउथ वेस्ट, जसलाई हामीले नैऋत्य कोणको रूपमा मान्दछौँ। तसर्थ दर्शकहरू, यो उक्त स्थान बढी सबलीकरण, सहजीकरण, सबलकरण र शान्ति समृद्धिको पक्ष र परिस्थितिहरूमा रहँदा अवश्य पनि तपाईँ हामीले पाउने ऊर्जा शक्ति, तपाईँ हामीले पाउने आर्थिक मजबुती, समृद्धिका पक्ष परिस्थितिहरू र गर्न खोजेको काम र कमाइहरूबाट भने साथ सफलता र सक्सेसका वातावरण र परिस्थितिहरूलाई अवश्य पनि लिने गर्दछौँ। तसर्थ आदरणीय दर्शकहरू, तपाईँ हामीले यी कार्यहरूलाई मनन गर्दै, यी कार्यहरूलाई चिन्तन गर्दै, यी कार्यहरूलाई चरितार्थ गर्दै अगाडि बढेको विधा र विषयवस्तु जुन रहेको छ हो, त्यो विषयवस्तुकै कारणले गर्दाखेरि नै वास्तु मूलभूत रूपमा सफलता साथ र समृद्धिका पक्ष परिस्थितिहरूलाई रहने अवस्था गर्दछ। जो कि नैऋत्य कोण यदि तपाईँ आफू आफ्नो पसलमा बस्दै हुनुहुन्छ भने दक्षिण पश्चिमबाट पूर्व उत्तर फर्किनुहोस्, त्यो एक नम्बर राम्रो हुन्छ। यदि तपाईँ आफ्नो घरमुलीको विशेषतः मास्टर बेडरुम भनेर भन्दछौँ हामीले, यो स्थान भनेको दक्षिण पश्चिम, जुन कि दक्षिण या पूर्व फर्केर शयन गर्नको कारणले गर्दाखेरि शान्ति समृद्धि प्रदान गर्ने गर्दछ। त्यसै गरी दर्शकहरू, आर्थिक मजबुती र समृद्धिको मार्गको रूपमा पनि नैऋत्य कोणलाई मानिन्छ। नैऋत्य कोणको अन्तमा शौचालय हुनु त्यो पनि त्यति उपयोगी र राम्रो पक्ष प्रतीति भने वास्तुशास्त्र अनुसार मानिँदैन। यो कोण ग्रहको पक्ष र ग्रहको परिस्थिति अनुसार अलि केही अप्ठ्यारा पक्ष परिस्थितिहरूलाई चित्रण गर्ने गर्दछ। अप्ठ्यारो परिस्थितिहरूलाई चित्रण गर्दै आँटेको काम कमाइहरूबाट भने असहजता र कतै त्यस्ता दुविधा र केही समस्याका पक्ष परिस्थितिहरूलाई निम्त्याउने गर्दछ। त्यो भएको कारणले गर्दा आदरणीय दर्शकहरू, नैऋत्य कोणमा शौचालय हुनु पनि त्यति उपयोगीको पक्षहरू मानिँदैन। र त्यसै गरी आदरणीय दर्शकहरू, ईशानतर्फ पनि यदि शौचालय हुनु भनेको अत्यन्तै ठुलो रोग व्याधको कष्टकर स्थानको रूपमा मानिन्छ। उक्त कष्टकर स्थानको रूपमा रहने उक्त स्थान वास्तुशास्त्र अन्तर्गत त्यति राम्रो स्थानको रूपमा भने रहँदैन। दर्शकहरू आउनुहोस्, तपाईँ हामीले सुधार गर्नुपर्ने यदि ईशान र नैऋत्य कोणमा शौचालय छ भने त्यो राख्नु त्यति उपयोगी र राम्रो पक्ष प्रतीति भने वास्तुशास्त्र अन्तर्गत रहँदैन दर्शकहरू। त्यो भएको कारणले गर्दा नि कतै कतै पीडादायक, कतै कतै त्यस्ता खालका घटित घटनादायक, कतै अडचन र व्यवधानका पक्ष परिस्थितिहरूका दायक अवस्था परिस्थितिहरू भने नरहने भएको, रहने भएको हुनाले नरहन दिनलाई यस स्थानबाट भने स्थान परिवर्तन गर्नुपर्ने अवस्था र परिस्थितिहरू रहन्छ। र यसै गरी आदरणीय दर्शकहरू, तपाईँ हामीले नवीनतम कार्यको थालनीको स्थानलाई विशेष पूर्व र उत्तरपट्टिको भागलाई मान्दछौँ। पूर्वीय दर्शनअनुसार पूर्व फर्किनु, उत्तर फर्किनु, अर्थात् साधक भएर साध्यको कक्षहरूमा बस्दा पूर्व या उत्तर फर्केर कुनै पनि त्यस्ता प्रकारका कार्यहरू गर्नु वास्तुशास्त्रअनुसार अत्यन्तै उपयोगी मानिन्छ भने पूर्व र दक्षिणपट्टिको जुन स्थान रहन्छ दर्शकवृन्द, अग्निदेव सूर्यनारायणको स्थान रहने भएको हुनाले भान्सा यदि अग्निकोणमै रहेको खण्डमा अत्यन्तै सबल साथ सफलता समृद्धिको पक्ष र परिस्थितिहरू भने यसले भूमिका निभाउने गर्दछ। तसर्थ यस्तो भूमिका निभाउने यो स्थान वास्तुशास्त्र अनुसार विशेष मेरुदण्डको स्थानको रूपमा मानिन्छ। अग्निकोण जहाँ दर्शकवृन्द आगोको स्थान त भयो नै भयो, कतै दर्शकहरू यो स्थान अन्य भनौँ न मेसिनरी आइटमहरू अर्थात् इलेक्ट्रोनिक सरसामग्रीहरूको लागि पनि उक्त स्थान बढी उपयोगीको पक्षहरूमा रहन्छ। यदि तपाईँ आफूले आफ्नो कुनै पनि फ्याक्ट्री या कम्पनीमा यदि यो कर्नर, यदि यो कुनामा अर्थात् अग्निकोणमा कुनै ठुल्ठुला मिसिनहरू राख्न खोज्दै हुनुहुन्छ भने ती मिसिन औजारहरूलाई यो स्थानमा राखेर कार्य गर्नुभएको खण्डमा अत्यन्तै राम्रो साथ र अत्यन्तै राम्रो सफलता यसले प्रदान गर्ने अवस्थाहरू रहनेछ। तसर्थ आर्थिक मजबुतीको केन्द्र, पारिवारिक सुख शान्ति समृद्धिको केन्द्र, गर्न खोजेको काम कमाई र उन्नतिका पक्ष र परिस्थितिहरूको केन्द्र, घर परिवार र इष्टमित्रहरू बीचको कार्यमा सम्पन्नताको केन्द्र र अनि साथै दर्शकहरू सुख शान्तिको केन्द्रको रूपमा अग्निकोणलाई मानिन्छ, जहाँ जलतत्व र अग्नितत्वको समन्वयात्मक परिस्थितिको क्रमहरू रहन्छ, जहाँ ईशान र अग्निकोणको आम्ने सामनेको पक्ष रहँदा अग्निकोणमा अग्नितत्व रहनु नै वास्तुशास्त्रको मूलभूत सिद्धान्त रहेको छ दर्शकवृन्द। र अग्नितत्व सँगसँगै दर्शकवृन्द दक्षिणतर्फ यमको स्थान रहन्छ, जहाँ सृष्टिको क्रम सँगसँगै मृत्यु पक्कै पनि रहेकै छ दर्शकहरू। जहाँ जन्मन्छ व्यक्ति त्यहाँ अवश्य पनि मृत्यु हुन्छ, जहाँ मृत्यु हुन्छ त्यो फेरि पुनरेपि जननम पुनरेपि मरणम भनेर भनिन्छ, त्यो जन्मिन्छ र त्यो मृत्यु अवश्य पनि हुन्छ। तसर्थ आदरणीय दर्शकहरू, यो स्थान यमराजको वासस्थानको रूपमा मानिन्छ, जहाँ अशुद्धताको क्रमको पक्ष मानिन्छ। यो स्थान खुल्ला छोड्नु वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति उपयोगी, त्यति सबल र त्यति राम्रो स्थानको रूपमा मानिँदैन। त्यो भएको कारणले गर्दाखेरि नै जीवनको क्रमको पक्ष र परिस्थितिहरूलाई मनन गर्दै, चिन्तन गर्दै आर्थिक मजबुती समृद्धिका पक्ष परिस्थितिहरूलाई अगाडि बढाउँदै लानको लागि दक्षिण दिशाको पनि ठुलो भूमिका रहेको छ दर्शकहरू। तसर्थ यो दक्षिण दिशा यम, जहाँ न्यायको प्रतीकको रूपमा मानिन्छ, तसर्थ यो न्यायको मूर्तिको स्थान रहने भएको कारणले गर्दा जीवनमा तपाईँ हामीले पनि न्याय गर्नै पर्छ दर्शकवृन्द। अन्यायमा यदि तपाईँ आफूले अरूलाई झन् पीडा र जुन अडचन यदि दिनुभएको खण्डमा ती पीडादायक पक्ष र परिस्थितिहरूमा कुनै पनि विधा र विषयवस्तुहरूबाट नराम्रो पर्ने र अप्ठ्यारो परिहाल्ने खालको वातावरण र परिस्थितिहरू चाहिँ छैनन् दर्शकहरू। तसर्थ पश्चिम विशेषतः दर्शकवृन्द पूर्वबाट सूर्यको उदय सँगसँगै पश्चिम सूर्यको अस्तको स्थान, जहाँ शनिदेवको स्थान, जहाँ सूर्य उदयको क्रम र अनि साथै शनि अस्तको स्थानको रूपमा मानिन्छ, जहाँ दर्शकहरू शनिदेव विराजमान हुँदाखेरि न्यायको स्थान, न्यायको क्रमको स्थान, जहाँ पुस्तकालयहरू, मिटिङ हलहरू निर्माण गर्दा, शौचालयहरू निर्माण गर्दा या कुनै पनि दर्शकहरू त्यस्तो खालको भनौँ न बैठक कोठाहरू निर्माण गर्दाखेरिको अवस्थामा पश्चिमपट्टिको स्थान भने धेरै उपयोगी र धेरै सबलको पक्षको रूपमा मानिने गरिन्छ। तसर्थ शनिदेव स्वयं न्यायको रूपमा हुनुहुन्छ, तर कार्यमा केही ढिलासुस्ती, कार्यमा केही त्यस्तो खालको अडचन र बाधा र कतै कार्यका पक्ष परिस्थितिहरूबाट असहजता र तलमाथि केही अप्ठ्यारो अवस्था परिस्थितिहरूलाई मनन र चिन्तनको परिस्थितिहरूबाट अगाडि बढाउँदै जाँदा ग्रहका अवस्था परिस्थितिहरूले हो कतै कतै ती अडचन र ती पक्ष परिस्थितिहरू चाहिँ बनिराखेको अवस्था परिस्थितिहरू बनिरहने गर्दछ। तसर्थ आदरणीय दर्शकहरू, तपाईँ हामीले यी विधा र यी विषयवस्तुहरूलाई मनन र चिन्तनको लागि पश्चिमपट्टिको एरिया भनेको स्थान विशेष शनिदेवको स्थान मानिन्छ। र यसै गरी दर्शकहरू, वायु तत्त्व उत्तर र पश्चिमपट्टिको भाग जहाँ वायुदेव विराजमान हुनुभएको छ, बिना वायु तपाईँ हामी श्वास प्रश्वासको क्रम जुन कि हामीसँग रहेको आत्मारूपी परमात्मा जुन रहेको छ, उक्त परमात्मा वायु स्वरूपकै रूपमा मानिन्छ, जसलाई आत्मा नै स्वयं वायु स्वरूप र कोड पनि दर्शकहरू वायुकै स्थान रहने भएको कारणले गर्दा उक्त स्थान ग्रहको अवस्था र ग्रहको परिस्थितिहरूले त ऊर्जा शक्ति त दिने नै भयो, तर पनि वास्तुशास्त्र सम्मत अन्तर्गत यो स्थान भनेको अत्यन्तै ऊर्जनशील अर्थात् ऊर्जामा सशक्तिकरणको स्थान, जहाँ खुल्ला राखेर भर्याङ झ्याल ढोका अर्थात् छोरीचेलीहरूको लागि, पाहुनाको लागि, व्यापार व्यवस्थापन गर्ने व्यक्तिहरूको लागि भने यो स्थान बडा महत्त्वपूर्ण स्थानको रूपमा मानिन्छ दर्शकहरू। तसर्थ उक्त स्थान जीवनको सबलीकरण जुन कि तेज तत्त्वको अपोजिट, वायु तत्त्वको अपोजिट, तेजको अपोजिट वायुको क्रमको पक्षहरू रहने भएको हुनाले वायु तत्त्वलाई विशेष मेरुदण्डको स्थानको रूपमा मानिने भएको हुनाले वायव्य कोण आपसमै परिपूरकता र परिप्रेक्ष्यको क्रमको पक्षहरूमा रहने गर्छ दर्शकहरू। तसर्थ उत्तर कुबेर वासस्थानको रूपमा मानिन्छ, जहाँ स्वयं कुबेरलाई माता लक्ष्मीको सचिवको रूपमा मान्ने गरिन्छ, जुन कि सचिवालयबाट, जुन कि सचिवबाट पाउने, सचिवलाई खुसी भएको खण्डमा माता महालक्ष्मी अत्यन्त प्रसन्न हुने भएको हुनाले यसलाई भण्डारण गृहको रूपमा पनि मान्ने गरिन्छ। भण्डारण उक्त गृह, उत्तरतर्फ शौचालय, भान्सा अनि साथसाथै शयनकक्ष यी आदिलाई वास्तुशास्त्र सम्मत अन्तर्गत उपयोगी भने मानिँदैन दर्शकवृन्द। यो अलि मध्यम मध्यम खालको परिस्थिति र मध्यम मध्यम खालको विधाहरूका पक्ष परिस्थितिहरू रहन्छन्। तसर्थ दर्शकहरू, पूर्व उत्तरपट्टि ईशान कोण, जसलाई ईशान स्वयं देवस्थल, देवताको स्थान, देवताकै कार्यको स्थान रहेको कारणले गर्दा उक्त स्थान बढी महत्त्वपूर्ण उन्नति, समृद्धि, प्रगतिका पक्ष परिस्थितिको स्थान रहने भएको हुनाले यहाँ भगवानको आराधना, पूजापाठ अर्थात् पढाइ लेखाइको स्थानको रूपमा रहने भएको हुनाले यी दिशाहरू बढी महत्त्वपूर्ण ईशानको कोण मानिन्छ दर्शक। तसर्थ तपाईँलाई सुख, शान्ति, समृद्धि प्रदान गर्ने यो वास्तुशास्त्र सम्मत अन्तर्गत विधालाई यदि अवलम्बन गर्न सक्यौँ भने शान्ति र समृद्धि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।